आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम शिक्षा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। मुलुककै सबैभन्दा ठुलो र पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा यतिखेर उपकुलपति विहीन छ। लामो समयदेखि कायम मुकायम उपकुलपतिले कार्यभार सम्हालिरहेका छन् र त्यो उपकुलपतिको पदमा अब केही दिनभित्रै त्यहाँ उपकुलपति नियुक्ति हुँदैछन्। यसपटकको उपकुलपति नियुक्तिमा धेरै किसिमका वाद विवादहरू चले र अलिकति फरक किसिमले यसपटकको उपकुलपति चयन प्रक्रिया भएको छ। दरखास्त आह्वान गरेर चयन प्रक्रिया सुरु गरेको उपकुलपतिमा अन्तिम चरणमा पुगिरहँदाखेरि विभिन्न घम्साघम्सी नै परेको छ र अब त्यो पदमा को पुग्ने भन्ने भोटबाजी नै चलेको छ। तीनजनाको यो छनौट प्रक्रियाको अन्तिम चरणमा तीनजना पर्न सफलमा अब को पर्छ भन्ने सबैको कौतूहलताको विषय छ। यद्यपि ती तीनजनामा एकजना पर्ने अवश्य नै छ। अब एकजनाको यो भिसीले समग्र त्रिभुवन विश्वविद्यालय सुधार गर्नका लागि के गर्नु पर्ला त? निकै चर्चा र विवादले थलिएको त्रिभुवन विश्वविद्यालय सुधार गर्नका लागि अब आउने उपकुलपतिको भूमिका कस्तो हुनुपर्छ? विश्वविद्यालयको शिक्षा क्षेत्र सुधार गर्नका लागि उहाँहरूले के कस्ता कार्यक्रमहरू अगाडि बढाएर त्रिभुवन विश्वविद्यालय हाँक्नु पर्ला भन्ने विषय र उच्च शिक्षा विधेयकको बारेमा पनि आज हामी चर्चा परिचर्चा गर्ने कोसिस गर्छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ लामो समयदेखि शिक्षा क्षेत्रमा लागि पर्नुभएका शैक्षिक अभियन्ता, शिक्षाविद तथा ब्रिलियन्ट कलेजका प्रधानाध्यापक दुर्गाप्रसाद नेपाल हुनुहुन्छ। आउन स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ कार्यक्रममा।
नमस्कार।
मैले अलिकति चर्चा गरेँ, यति बेला त्रिभुवन विश्वविद्यालयले उपकुलपतिको बाटो कुरिरहेको छ र त्यो उपकुलपति को आउला भन्ने सबैको चासो र चर्चाको विषय पनि छ। अबको केही दिनमै, अबको केही घन्टामै सम्भवतः त्रिभुवन विश्वविद्यालयले नयाँ उपकुलपति पाउँदैछ। तपाईँको नजरमा अबको उपकुलपतिको भूमिका कस्तो रहनु पर्ला? किनभने त्रिभुवन विश्वविद्यालय पटक पटक विवादमा पर्छ, राजनीतिक खिचातानी पर्छ, तालाबन्दी हुन्छ। अब त्रिभुवन विश्वविद्यालय सुधार गर्नका लागि अबको नयाँ उपकुलपतिको भूमिका कस्तो रहन्छ, त्यहीँबाट सुरु गरौँ।
यहाँले अहिलेको समसामयिक इस्युमा प्रश्न सोध्नुभयो, यसको लागि यहाँलाई हृदयदेखि धन्यवाद। अब अहिले त्रिभुवन विश्वविद्यालयको भिसी नियुक्तिको प्रक्रिया अलिकति फरक ढङ्गले भएको छ।
यसपटक हो।
यो एउटा विश्वविद्यालय सुधारको एउटा लक्षण हो।
ओके।
व्यक्ति अब अहिले 3 जनाको नाम सिफारिस भएको छ, 43 जनाबाट 14 जना, 14 जनाबाट 3 जनामा झारेको अवस्था छ।
ओके।
अब 3 जना पनि अब एकजना चित्रबहादुर बुढाथोकी, अर्को केशरजङ बराल र अर्को चाहिँ टङ्कनाथ धमला।
धमला। ओके।
3 जना अब उहाँहरू आफआफ्ना क्षेत्रका योग्य मान्छेहरू हुनुहुन्छ। अब उहाँहरूको योग्यतामा प्रश्न गर्ने म चाहिँ आवश्यकता देख्दिनँ। रह्यो अब सुधारको कुरा, अब 3 जना मध्ये एकजना हुनुहुन्छ नै, किन भन्दा अब एउटा प्रक्रियामा आएको छ, प्रक्रियामा आएर यहाँसम्म आइसकेपछि यसलाई अब क्यान्सल गरौँ अर्को तेस्रो त्यो ढङ्गले जाउँ भनेर भन्ने परिस्थिति छ जस्तो मलाई लाग्दैन। अब मैले चाहिँ देखेको 3 जना मध्ये जो छानिए पनि उहाँलाई नि टिम बनाउने अधिकार दिनुपर्छ। पहिलो नम्बर टिम एक्लै केही गर्न पनि सकिँदैन।
ओके।
आज कृष्णको युग होइन। अब कृष्ण पो अब सबै समस्या आए भने एक्लै सुदर्शन चक्र उठाउँथे, सबलाई नियन्त्रणमा लिन्थे र आफूले चाहेको कुरा गर्थे। त्यो समय अहिले छैन। अहिलेको समय भनेको टिम वर्कबाट जाने हो, टिम वर्क ड्रिम वर्क भन्ने समय हो अहिलेको।
ओके।
अहिलेको युग एक्लै केही गर्न सकिँदैन। अब उहाँलाई अब फेरि त्यो पनि भागबन्डाकै आधारमा तलका नियुक्तिहरू भए भने उहाँहरूले जो आए पनि डेलिभरी गर्न सक्नुहुन्न। र नि दोस्रो कुरा, विश्वविद्यालय साँच्चीकै सुधार्ने हो भने उहाँहरू दलीय सोचभन्दा माथि उठ्नुपर्छ। अब यी अहिले आएका मान्छे पनि कुनै न कुनै दलमा आबद्ध छन्। एउटा देखावटी रूपमा प्रतिस्पर्धात्मक भनिए पनि तर पार्टीकै क्याडरहरूलाई त्यहाँ हाल्न लगाएर यो आउँदैछन्। अब शिक्षा भनेको चाहिँ एउटा विचारभन्दा माथिको विषय हो। त्यो विचारभन्दा माथि विश्वविद्यालयहरू, कुनै पनि देशका गतिला विश्वविद्यालयहरू चाहिँ ती देशका सबै समाधान गर्ने संस्था हुन्। जस्तो यहाँलाई मैले एउटा उदाहरण दिउँ, अमेरिकामा राष्ट्रपतिलाई समस्या पर्यो भने ऊ हार्वर्ड विश्वविद्यालय जान्छ। अमेरिकाको राष्ट्रपति हार्वर्ड विश्वविद्यालय छिर्छ, उसलाई बुद्धिको निकाल लाग्यो भने। विश्वविद्यालयको गरिमा भनेको त्यो हो। तर यहाँ के भए त भन्दाखेरि ती प्रधानमन्त्रीभन्दा ठुला, राष्ट्रपतिभन्दा ठुला, बुद्धिमा ठुला भएर बस्नुपर्ने उपकुलपतिहरू अब अहिले कसरी बसिरहेका छन् भने तिनका कार्यकर्ता भएर बसिरहेका छन्, तिनका अनुचर भएर बसिरहेका छन्। र यो आउने भिसीले त्यो चिर्नुपर्छ। गए त्यही भिसी जान्छ त, के जान्छ अरू?
ओके,
त्यति मात्रै साहस गरिदिए भने धेरै ठुलो सुधार हुन्छ। गए यही भिसी जान्छ, त्यति आँट गर्नुपर्छ अहिलेको भिसीले। अनि दोस्रो, अब अहिले धेरै विद्यार्थीहरू यहाँ नेपालमा पढ्ने अवस्थामा छैनन्।
छैन।
त्रिभुवन विश्वविद्यालय भनेको एउटा राम्रो युनिभर्सिटी हो। त्यो गरिमालाई जोगाउने हो भने नेपालमा कस्ता कस्ता अवसरहरू छन्, ती अवसरका लागि कस्ता कस्ता जनशक्ति चाहिन्छन्, त्यो अनुसन्धान गरेर त्यही अनुसारको विश्वविद्यालयको कोर्स बनाउनुपर्छ। पहिलो नम्बर रातारात कोर्स परिवर्तन गर्छ। अबको आवश्यकता, देशको जनशक्तिको कस्तो जनशक्ति खाँचो छ त्यसको पहिचान र त्यही अनुसारको market base course develop Tribhuvan विश्वविद्यालयले गर्नुपर्छ। सबै विषयमा आफूलाई रिभ्यू गर्नुपर्छ। अनि त्यति मात्रै भएर पुग्दैन, विश्वविद्यालय त्यसले मात्रै सुधारिँदैन। अनि अब धेरै कलेजहरू छन्, समय र संसार सुहाउँदा विषयहरू पनि छन्। अब विश्वविद्यालय ती विषय पढाउनै दिँदैन, उसले एफिलिएसनै खोल्दैन। त्यो विषयले आएर सबैभन्दा पहिला ल अब भनौँ संसारमा पढ्न जाने विषयहरू नेपालकै त्रिभुवन विश्वविद्यालयमा पढ्न सकिन्छ। ती विश्वविद्यालय ती चाहिँ आफ्ना आङ्गिक क्याम्पस, सम्बन्धन क्याम्पसहरूलाई सबै विषय खुला गरिदिनुपर्छ। अब प्रतिस्पर्धाका आधारमा राम्रो पढाउनु पर्यो, ती कलेजहरूले पढाउने काम कलेजहरूको भयो, तर विषय ल सम्बन्धन लिन आओ भनेर खोल्न आँट गर्नुपर्छ। त्यो आँट गर्ने बित्तिकै धेरै कलेजहरूले विषय ल्याउन पाउँछन् र यहाँ पढ्न नपाएर विदेश गइरहेका विद्यार्थीहरू नेपालमा बस्छन्। एक बेला के थियो, बोर्डिङ स्कुल नजन्मिनुभन्दा पहिला धेरै विद्यार्थीहरू दार्जिलिङ, खरसाङ पढ्न जान्थे। अब धेरै पैसा इन्डिया जान्थ्यो, तर यहाँ बोर्डिङ स्कुलहरू भएपछि सबै नेपालमै पढ्ने भए। दार्जिलिङ र खरसाङ जाँदैनन् अहिले पढ्न। त्यो रोकेको हो नि त। समय सापेक्ष शिक्षा नेपालमै आएको कारणले रोकिएको हो नि हो। अब यति बेला विश्वविद्यालयले अब आइटीका कोर्सहरू मान्छेले उहाँ बेलायतदेखि ल्याएर यहाँ कोर्स पढाइराखेका छन्, कसैले अरू अरू देशबाट ल्याएर चाहिँ होटल म्यानेजमेन्ट पढाइराखेका छन्, मलेसियाबाट ल्याएका छन्, अस्ट्रेलियाबाट ल्याएका छन्, अस्ट्रियाबाट ल्याएर यहाँ पढाइराखेका छन्। त्यहाँ किन ल्याउनु पर्यो? यी त्रिभुवन विश्वविद्यालयले मजाले पढाउन दिए हुँदैन? विदेशमा पैसै जाने थिएन नि हाम्रो, त्यो पनि त नेपालमै बस्थ्यो। विश्वविद्यालयले चाहिँ एफिलिएसन नदिकन राख्ने, अरू बाहिरकाले दिएर बाहिर यहाँको पैसा लाने अनि यहाँका विद्यार्थी पनि लाने। यो संस्कृति चाहिँ वास्तवमा विश्वविद्यालयको नालायकीपनले वास्तवमा विद्यार्थीहरू पलायन भइरहेका छन् र बाहिर पैसा गइरहेको छ र देशको अर्थतन्त्र कमजोर पनि भइरहेको छ। त्यसले यहाँ बाहिरका विद्यार्थी यहाँ ल्याउने खालको शिक्षा हामीले सुरु गर्नु पर्यो। जस्तो अब हामीले पर्यटनको शिक्षा भनौँ, एकदम उच्च स्तरको पर्यटनको शिक्षा नेपालमा दिने हो भने संसारभरिका मान्छे नेपालमा पढ्न आउँछन्।
नेपालमा पैसा आउँदैन, त्यो आँट विश्वविद्यालय गर्नुपर्छ, दिनु पर्यो। के सर्वोच्च शिखर सगरमाथा त नेपालमै छ नि त, अन्त त छैन नि। त्यो चढ्नका लागि, त्यसका लागि गर्नको लागि त्यस्तो शिक्षा त नेपालले नै दिन सक्छ नि, अन्त त दिन सकिँदैन नि। त्यो ठाउँ त नेपाल हो नि। अब त्यो खालको शिक्षा, अब हिमालको पानी बेच्ने शिक्षा दिनु पर्यो नेपालले। के सर्वोच्च शिखर सगरमाथाको पानी अमेरिकासँग छ, जापानसँग छ, अरू कुनै देशसँग छ? त्यो पानी हामीले ब्रान्डिङ गरेर बेच्ने हो भने, विदेशमा बेच्ने हो भने कतारको तेलभन्दा भ्यालुएबल हाम्रो पानी छ। जोसँग जे छ त्यही बेच्ने हो नि। त्यो शिक्षा खोइ हाम्रो देशमा? अब हाम्रो देशमा पानी छ, त्यो पानीको प्रयोग गरेर देशलाई सम्पन्न पार्ने शिक्षा खोइ? अब पानीबाट हामी सिँचाइ गर्न सक्छौँ। हाम्रा कति जमिन चाहिँ पानी नपाएर रोइराखेका छन्, ती जमिनहरूलाई उर्वर बनाउनलाई त हामीसँग त विश्वको दोस्रो धनी देश हामी। बिजुली छ यो देशमा, पानी बिजुली बगिराखेको छ पानीमा, त्यो निकालेर भारत बङ्गलादेश जस्ता देशहरूलाई बेचेर हामीले सम्पन्नता ल्याउन सक्छौँ। हामीले निर्यात गर्ने भनेको त्यस्ता चिज हुन्, जे छ हामीसँग त्यो। अब हामी फलफुलमा हामी अघि बढ्न सक्छौँ। अब हिमाल पहाड तराई सुहाउँदा चाहिँ कृषि विश्वविद्यालयले कृषिका क्षेत्रमा चाहिँ काम गर्ने हो भने कति काम गर्न सकिन्छ। तर हाम्रो जे तागत हो, हाम्रो जे क्षमता हो, त्यो क्षमतालाई प्रयोग गर्ने खालको शिक्षा हामीले दिनुपर्छ। अनिखेर देशभक्ति आउँछ। देशभक्ति मात्रै आउँदैन, यो देशको साधन स्रोत अधिकतम प्रयोग हुन्छ र यो देशमा सम्पन्नता आउँछ। अनि यही देशमा आत्मनिर्भर एउटा अर्थतन्त्रको विकास पनि हुन्छ। तर त्यो दिशातर्फ ड्राइभ गर्ने किसिमको नेतृत्व गर्नुपर्छ। त्यसको लागि चाहिँ त्रिभुवन विश्वविद्यालयको भिसीले रेक्टर, रजिस्ट्रार, डिनहरू स्वतन्त्र ढङ्गले उसलाई छान्न दिनुपर्छ। क्वालिटीको मान्छे छान, रिजल्ट they भन्ने खालको चाहिँ निर्देशन दिनु पर्यो। बरु टियुआर बनाएर तिनीहरूले चाहिँ यतिमा रिजल्ट दिने, रिजल्ट भएन भने हटाइदिन्छु भन्ने खालको पावर विश्वविद्यालयको भिसीलाई दिनुपर्छ। त्यो कुनै पनि दल, कुनै पनि नेताले उसलाई प्रभाव पार्नु हुँदैन। स्वतन्त्र ढङ्गले उसलाई काम गर्न दियो भने जो आए पनि रिजल्ट दिन्छ, रिजल्ट दिन्छ। रिजल्टमा मात्रै पछि लाग्नु पर्यो। मेरो कार्यकर्ता भर्ती गरिदे, त्यहाँ जागिर खुवाइदे, यस्तो गरिदे भन्ने खालको निर्देशन चाहिँ कुनै पनि पार्टी अथवा नियुक्ति गर्ने जो हो मान्छे हो उसले कुनै खालको दबाब दिनु हुँदैन। त्यसरी काम नेपालमा एकजना भिसीले गर्नुभएको थियो, केदार भक्त माथेमाले।
ओके।
केदार भक्त माथेमा भिसी हुँदा म तपाईँले भनेको मान्ने, प्रधानमन्त्रीले बोलाएर तपाईँ बनिदिनु पर्यो भन्दा तपाईँले भनेको म टेर्दिनँ, टेर्ने शर्तमा हो भने म बन्दिनँ भनेर हो। त्यति हिम्मत राख्नुपर्छ। र उहाँले धेरै काम गर्नुभयो, धेरै सुधारका काम गर्नुभयो। किनभने उहाँलाई डर भएन नि त, मलाई कसैले निकाल्न सक्दैन, म ढुक्कले काम गर्न सक्छु भन्ने वातावरण चाहिँ दिनु पर्यो। र इन्टरनेसनल लेभलको जुन युनिभर्सिटी हो त्यसको गरिमा जोगाऊ भनेर गुणस्तर ल्याऊ, नयाँ नयाँ कुरा ल्याऊ, म तिमीलाई स्वतन्त्र ढङ्गले काम गरेर दिन्छु भन्ने चाहिँ प्रधानमन्त्रीबाट हुनुपर्छ। सकेसम्म यो प्रधानमन्त्री त्यो कुलपति हुने पद्धति नै हटाउनुपर्छ। वास्तवमा अहिलेकै प्रधानमन्त्रीले त्यो हटाएर गएदेखि साह्रै राम्रो हुन्थ्यो, उहाँको इतिहासमा ठुलो गुणगान हुन्थ्यो।
उपकुलपति प्रधानमन्त्री नबस्ने।
कुलपति प्रधानमन्त्री नहुने, जन यस्तै मान्छेबाटै बनाउने, अनि त्यो पनि इन्टरनेसनल लेभलका मान्छेहरू राखेर त्यो इन्टरभ्यू लिएर त्यो मान्छेलाई छान्ने, यहाँका मान्छेले पनि होइन, यी दलका मन्त्री प्रधानमन्त्रीहरूले पनि छान्ने होइन, त्यो पनि स्वतन्त्र ढङ्गले छान्ने एउटा बनाएको खण्डमा चाहिँ बल्ल क्वालिटीको मान्छे आउँछ र ड्राइभ गर्छ, त्यो प्रोफेसनल हुन्छ।
ओके।
अनि त्यसलाई कुनै एउटा प्राध्यापक सङ्गठन, प्राध्यापक सङ्घहरूले आएर धम्की धाम्की दिनु हुँदैन। अनिखेर त्यो कुलपतिले अर्को आँट के गर्नुपर्छ भने आफ्ना विश्वविद्यालयमा यी सङ्घ सङ्गठन भनेका हुनु हुँदैन, सब प्रोफेसनल्ली काम गर, रिसर्च गर, पढ, राम्रोसँग गर भन्ने खालको एउटा इन्भाइरोमेन्ट उसले क्रिएट गर्न पाउनुपर्छ। अब यी दलका कार्यकर्ता झोले हुने, अनिखेर भनौँ अनसन बस्ने, प्राध्यापक हुने, यो संस्कृतिको अन्त्य गर्नुपर्छ। त्यो रहेसम्म त्रिभुवन विश्वविद्यालयको गुणस्तर आउँदै आउँदै अनि मेरिट बेसमा प्राध्यापकहरू पनि छनौट हुनुपर्छ।
ओके।
त्यहाँ क्वालिटीका मान्छेहरू चाहिँ, समय सापेक्ष मान्छेहरू चाहिँ त्यहाँ जानुपर्छ। अनिखेर चाहिँ त्यो युनिभर्सिटीको गरिमा जुरुक्कै उचालिन्छ, कसैले त्यहाँ हल्लाउन सक्दैन।
दुर्गाजी, मैले अलिकति यहाँलाई रोकेँ। जस्तो त्रिभुवन विश्वविद्यालयमा यहाँले अघि नै भन्नुभयो यसपटकको भिसी नियुक्तिमा केही धेरथोर सङ्केत देखिएको छ कि त्यो त्रिभुवन विश्वविद्यालय सुधारको अपेक्षा राख्ने सङ्केतहरू देखिएका छन् भनेर भन्नुभयो। के साँच्चै अब यी तीनजनामा के पारदर्शिता देखिएला? जो अहिले छनौट प्रक्रियाबाट तीनजना आएका छन् त्यसमा पारदर्शिता देखिएला? किनभने राजनीतिक ट्याग लागेका छनिया छैनन्, कसरी बुझ्ने? यहाँले भन्नुभयो अन्तर्राष्ट्रिय विज्ञहरू ल्याएर भिसी नियुक्ति गर्ने भने त्यो सम्भावना देखिएला? कसरी हामीले अब आउने भिसी चाहिँ निष्पक्ष छन् है भनेर चाहिँ जानकारी पाउने?
अहिलेको भिसी छनौट निष्पक्ष चाहिँ हुँदैन, निष्पक्ष हुँदैन, किनभने छनौट प्रक्रिया नै गलत छ।
ओके
किनभने प्रधानमन्त्रीलाई सिफारिस गर्ने, त्यहाँ मुनिकोले बनाउने नै पद्धति नै गलत हो।
ओके,
गर्नुपर्ने के हो त भन्दाखेरि इन्टरनेसनल लेभलमा का युनिभर्सिटीका भिसीहरूको कमिटी बनाउनुपर्छ। नेपालमा पनि छन् त्यस्ता मान्छे, जस्तो एउटा भनौँ सुरेश राज शर्मा, केदार भक्त माथेमा, अनि इन्टरनेसनलका दुईजना भनौँ न भनौँ त्यस्तै भिसी चलाएका मान्छेहरू राखेर अनिखेर त्यहाँबाट चाहिँ सिफारिस गराएको भए चाहिँ निश्चय नै एउटा आउँथ्यो। किनभने उनीहरूले प्राज्ञिकतामा कम्प्रोमाइज गर्ने थिएनन् के। अब यहाँ त यो त एउटा अलिकति थोरै सुधार मात्रै हो, यो एउटा तरिका मात्रै हो।
यो कर्मकाण्डी मात्र हो त्यसो भए?
अनि तिनीहरूले चाहिँ त्यस्ता किसिमका एउटा कमिटी बनाएर तिनलाई चाहिँ छान्न दिएको भए चाहिँ साँच्चीकै राम्रो मान्छे छानिन्थ्यो। अब यो त यो आउने त हो, तर पनि अलिकति सुधार भएको छ, यसलाई सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ हामीले। र अब अहिले त नम्बरवाला नि आयो नि त, एउटाको 78 नम्बर, एउटाको 76 नम्बर, एउटा 75 नम्बर भनेर पत्रिकामा आइसकेको छ, पत्रिकामा आयो। अब यस्तो अवस्थामा अब प्रधानमन्त्रीले अब 3 नम्बर 2 नम्बरकालाई ल्याउँछु भन्नु पनि फेरि अहिले बेठिक हुन्छ। किन बेठिक हुन्छ भनेदेखि नम्बर आयो बजारमा, अब मेरिटोक्रेसीमा जाने हो भने त 1 नम्बरको छान्नु पर्यो नि, छान्न पर्छ जोसुकै होस्।
जोसुकै होस्।
त्यो मेरो मान्छे परेन भनेर प्रधानमन्त्रीले चित्त दुखाउनु पनि हुँदैन, किन भन्दा त्यो 1 नम्बर त आइसक्यो नि त, आइसकेको मान्छेलाई त अब मेरिटोक्रेसीमा आयो त्यो त, अब मेरिटमा आयो नि त, कि नम्बर दिनुहुन्थेन कि अब त्यो गोप्य राख्न सक्नु पर्थ्यो। आइसकेपछि अब त्यो 2-3 नम्बरको बनाइयो भने चाहिँ फेरि विवादको विषय बन्छ, बरु 1 नम्बरका लागि नै छानिदियो भने समस्या समाधान हुन्छ। कम्तीमा मेरिटोक्रेसीलाई त मैले ध्यान दिएँ है भन्न त पाउनुहुन्छ उहाँले।
ठिक छ।
एउटा
अलिकति विगतको भिसी उपकुलपतिहरूको कार्यकाल हेऱ्यो भने 5 वर्ष कार्यकालमा 2 वर्ष त तालाबन्दी, हडताल, बन्दा होइन, राजनीतिक दलहरूको त्यहाँ नियुक्ति भागबन्डामै गएको पाइन्छ। गएको भिसीको कार्यकाललाई समीक्षा गर्यो भने पनि यसले त्रिभुवन विश्वविद्यालयमा गिर्दै गएको चाख, यहाँले भने जस्तो विद्यार्थीहरूको कमीलाई उच्च बनाउनका लागि अब एकजना भिसीले मात्र त्रिभुवन विश्वविद्यालय सुधार गर्छु भनेर त्यो सम्भावना देखिन्न। तत्त व्यक्तिहरूको भूमिका चाहिँ कस्तो रहन सक्छ? विद्यार्थीहरूको, अभिभावकहरूको, सरकारको होइन, स्वयं उपकुलपतिको भूमिका चाहिँ, आफ्नो भूमिका चाहिँ यो हुन सक्यो भने चाहिँ त्रिभुवन विश्वविद्यालय पक्कै सुधार हुन सक्छ भन्ने केही छ?
पहिलो नम्बरमा त मैले यहाँलाई अघि पनि भने, पहिलो नम्बर भिसीलाई आफ्नो टिम बनाउन दिनुपर्छ। टिम, अनि टिम बनाएर दिएर अनि रिजल्ट दिने जिम्मा भिसीलाई दिनुपर्छ। रिजल्ट मात्रै हेर्ने, जसले उसलाई नियुक्ति गर्छ उसले नियुक्ति गर्नेले चाहिँ रिजल्ट हेर्ने, मलाई यो यो रिजल्ट चाहिन्छ। अब त्यो भएपछि के हुन्छ भने भिसी निष्पक्ष हुन्छ। भिसी निष्पक्ष हुने बित्तिकै यो तालाबन्दी, हडताल केही पनि हुँदैन। अब कसैलाई काखा कसैलाई पाखा गर्न थालेपछि यी सिर्जना हुने हुन्। अब कसैका कुरा चाहिँ सुन्ने, कसैका कुरा चाहिँ नसुन्ने भएपछि समस्या हुने हुन्। अब आफ्ना आयो भने सुन्ने, आफ्नाभन्दा बाहिरका आयो भने नसुन्ने भएपछि कुरा सुनाउनका लागि के गर्ने भयो त, तिनीहरूले बन्द हडताल गर्ने भए। अनि के गर्नु पर्यो भन्दा भिसीले चाहिँ सुधार गर्नु पर्यो, यस्ता लफडा आउने वातावरण बनाउनु भएन। जस्तो विश्वविद्यालय भनेको चाहिँ प्राज्ञिक थलो हो, त्यहाँ काउन्सिलहरू हुन्छन्, ती बनाइदिने, यस्ता यी सङ्घ सङ्गठन, विद्यार्थी सङ्गठनहरू सबै त्यसलाई चाहिँ त्यहाँ राख्नै हुँदैन। अब देशलाई नि राजनीतिक यी पेसागत सङ्गठन, विद्यार्थी सङ्गठन आवश्यक छैन। एक बेला आवश्यक थियो, किनभने निरङ्कुश राजतन्त्र नेपालमा थियो। त्यो निरङ्कुश राजतन्त्रको अन्त्य गर्नको लागि सबै तह तबका एकदम पोलिटिकल्ली के हुनुपर्ने अवस्था थियो त भन्दा गोलबन्द हुनुपर्ने आवश्यकता थियो। त्यो त्यति बेलाको आवश्यकता अनुसार ती ठिक थिए, तर अब हामी गणतान्त्रिक नेपालमा गइसकेका थियौँ, सङ्घीय नेपालमा हामी गइसकेका छौँ। अब जनताको छोरो एक नम्बर छ त्यहाँ, अब को निरङ्कुश हुन्छ? अनि बहुलवादी शासन व्यवस्था, बहुदलीय शासन व्यवस्था छ, शासकीय स्वरूप हाम्रो एकदम प्रजातान्त्रिक प्रक्रियाको छ, दायाँ बायाँ भएर लडाइदिइहाल्छन् जनताले। भनेपछि अब किन चाहिए ती? अब सबैलाई राजनीतिमा लाउन दरकार छैन, आवश्यक छैन। अब यो क्याडर बेस्ड पोलिटिक्स अब नेताहरूले नै हटाउनुपर्छ। त्यही भएर यो बुढो पुस्ता चाहिँ एकचोटि नबढारिएसम्म यो क्याडर बेस्ड पोलिटिक्स मासिँदैन।
ओके।
यो बुढो पुस्तालाई चाहिँ त्यो क्याडर बेस्ड पोलिटिक्समा मात्रै विश्वास छ र बुढो पुस्ता बढारिएपछि त्यो क्याडर बेस्ड पोलिटिक्स जब हट्छ, अब के हुन्छ त भन्दा त्यसपछि मास बेस्ड पोलिटिक्स हुन्छ। मास बेस भएपछि जसले राम्रो गर्छ त्यसमा भिडमा त्यता त्यसलाई भटाल्छन्, जसले राम्रो गर्दैन त्यसलाई लडाइदिन्छन्। अनि त्यसपछि के हुन्छ त भन्दा पदमा जाने मान्छेलाई राम्रो काम गर्नुपर्छ भन्ने एउटा बाध्यतै हुन्छ।
ओके।
बाध्यत बनाउनको लागि त्यो क्याडर भएसम्म क्याडरले काँध थाप्ने भए, त्यो काँध कुनै पनि नेतालाई काँध थाप्ने कार्यकर्ता नभएको परिस्थिति भएपछि मात्रै मुलुक बन्न सुरु हुन्छ। मुलुक साँच्चीकै बनाउने हो भने अनि त्यो कसले सुरु गर्नु? त्रिभुवन विश्वविद्यालय सुरु गर्नु पर्यो। अब हाम्रा यहाँ सङ्घ सङ्गठन चल्दैनन्, यी पनि चल्दैनन्। अब राम्रो पढाएपछि पोस्ट बढ्छ, कुनै पार्टी सङ्गठनमा लाग्न पर्दैन। क्वालिटीको प्रोफेसर भएपछि, क्वालिटीको लेक्चरर भएपछि त्यो रिडर हुने भयो, प्रोफेसर हुने भयो, त्यसको वृत्ति विकास हुने भयो, सबै हुने भयो। त्यो पारदर्शी ढङ्गले राखिदिने, कुनै भेदभाव नगरिकन उसको प्रमोसन हुने सिस्टम बनाइदिने, अनि मेहनत गर्नेलाई त्यही अनुसारको रिवार्ड पनि दिने, त्यो खालको संस्कृतिको डेभलप गरेर जानुपर्छ।
ओके।
त्यसको लागि उहाँलाई टिम बनाउन दिनुपर्छ, टिमले सरर हाँक्न पर्छ, उहाँलाई चाहिँ निर्धक्कसँग 4-5 वर्ष काम गर्न दिनुपर्छ, केही न केही सुधार हुन्छ र विश्वविद्यालयको गरिमा आउँछ। गरिमा ल्याउन अझ मलाई चाहिँ लागेको के थियो भने त्यो युनिभर्सिटीको मान्छे कुर्सीमा बस्ने बित्तिकै ल यसले चाहिँ गर्छ है भन्ने खालको प्राज्ञिक हैसियत भएको। अब त्यसमा तिनवटा क्वालिटी, एउटा व्यवस्थापकीय क्षमता भएको, अर्को प्राज्ञिक गरिमा भएको, प्राज्ञिक गरिमा पनि त्यस्तै वाह, जस्तो एकछिनलाई भनौँ न बाबुराम भट्टराई भनेपछि एउटा बुद्धिमान मान्छे भने हामी चिन्छौँ नि, स्वर्णिम वाग्ले भनेपछि एकदम क्षमतावान मान्छे भने हामी चिन्छौँ नि, ती मान्छे त के हुन्छ है भन्ने स्वाट्ट आश जाग्छ नि। त्यस्तै खालको प्राज्ञिक एउटा पर्सनालिटी चाहिँ त्यहाँ देख्ने बित्तिकै चाहिँ केही हुन्छ है भन्ने खालको चाहिँ यी तिनटैमा छैन है। यी तिनटै भएर केही हुन्छ भन्ने त्यो त्यस्तो ढ्याक्क मान्छे देख्ने बित्तिकै आश जाग्ने पर्सनालिटी होइन यिनीहरू, तिनटै होइन।
ओके।
अब त्यो खालको एउटा पर्सनालिटी भएको, अनि अर्को व्यवस्थापकीय क्षमता अर्को, अनि अर्को व्यावसायिक क्षमता, व्यवसाय पनि त गर्नु पर्यो विश्वविद्यालयले, व्यावसायिकता पनि भएको, अर्को व्यवस्थापकीय क्षमता पनि भएको र अर्को प्राज्ञिक गरिमा पनि भएको, यो तिनवटा क्वालिटी भएको मान्छे चाहिँ भएको हो त्रिभुवन विश्वविद्यालयको भिसी हुने हो भने साँच्चै बन्छ नेपालको विश्वविद्यालय। विश्वविद्यालय बन्ने बित्तिकै सबै थोक बन्न सुरु हुन्छ। इन्स्टिट्युसनहरू राम्रा भएपछि सबै थोक राम्रो हुन्छ। र नेपालका पोलिटिसियनहरूले इन्स्टिट्युसन राम्रो बनाउन चाहँदैनन्, इन्स्टिट्युसनहरूलाई बलियो बनाउन चाहँदैनन्। त्यो बलियो भयो भने के हुन्छ भने पोलिटिक्स कमजोर हुन्छ। पोलिटिक्स बलियो राख्नको लागि इन्स्टिट्युसनहरू कमजोर राख्छन् नेपालका पोलिटिसियनहरू, किनभने यिनीहरू अलिकति निम्न पुँजीवादी सोचबाट प्रेरित छन् नेपालका पोलिटिसियनहरू।
ओके।
त्यसैले यिनीहरूको चाहिँ यो चेतनाको कमजोरीले गर्दा इन्स्टिट्युसनहरू बलियो बनाउने भने विश्वविद्यालय बलियो बनाउनु पर्यो, अरू एकाडेमीहरू बलियो बनाउनु पर्यो। ती इन्स्टिट्युसन बलिया भएपछि देश बलियो हुन्छ। र एउटा प्राज्ञिक गरिमा, व्यवस्थापकीय कौशल र अलिकति व्यावसायिक चेतना, यो तिनवटा मिश्रण भएको व्यक्तित्व चाहिँ त्यहाँ जाने हो भने साँच्चीकै विश्वविद्यालय बन्थ्यो। अब यसमा चाहिँ अब अलिअलि त छ होला उहाँहरूसँग, यी सबै कुरा चाहिँ अब उहाँका वर्कबाट थाहा हुन्छ।
ओके दुर्गाजी, अब अलिकति हामी यो उच्च शिक्षा विधेयकको बारेमा चर्चा गरौँ। अहिले चर्चाको विषय बनेको छ उच्च शिक्षा विधेयक, समितिमा छलफलको क्रममा छ। यो छलफल भइरहँदाखेरि यसमा विभिन्न टिक्का टिप्पणीहरू उठिरहेका छन्। शिक्षा सरकारका मान्छेहरू, सरकारवालाहरू गएका छन्, आफ्ना तर्कहरू राखेका छन्, सांसदहरूले विभिन्न टिप्पणीहरू गरेका छन् र त्यहाँ उच्च शिक्षा विधेयक पुनर्लेखन गर्नुपर्छ भनेर भनिरहेका छन्। के साँच्चै अहिले प्रस्तावित भएको संसदीय समितिमा छलफलको विषय बनेको यो उच्च शिक्षा विधेयक के पुनर्लेखन गर्नु आवश्यक छ?
यो पनि यहाँले एकदम जल्दो बल्दो प्रश्न गर्नुभयो। मैले एकदम गहिरिएर त त्यसको अध्ययन गरेको छैन, तर मैले सतही रूपमा हेर्दाखेरि मैले पाएको के हो भने पुनर्लेखन गर्नुपर्छ।
ओके ओके।
पुनर्लेखन किन गर्नुपर्छ भने यो देशको हावा जसरी चल्छ त्यो हावा अनुसारै त्यहाँ पात पतिङ्गरहरू पनि हिँड्ने हुन्, हावा अनुसारै हिँड्ने हुन्। अब हामीले के अभ्यास गर्यौँ भने यो बहुदलीय व्यवस्था आए सँगसँगै अब भनौँ देशमा प्रजातन्त्र लोकतन्त्र आए सँगसँगै हामी खुला अर्थनीतिमा गयौँ। खुला अर्थनीतिमा जाने भनेको चाहिँ निजी क्षेत्रलाई पनि राज्यको एउटा महत्त्वपूर्ण अङ्ग हो भनेर मान्ने हो र प्रतिस्पर्धा गरेर सस्टेन हुने वातावरण बनाउने हो। त्यसपछि के भए, नेपालमा प्रशस्त मात्रामा प्राइभेट स्कुलहरू खुले अनि कलेजहरू खुले, कलेज पनि खुले अनि प्राइभेट स्कुलहरू पनि खुले। अब अहिले आएर यो विधेयकले चाहिँ के भन्यो भन्दाखेरि अब यी चाहिँ यति वर्षभित्र, 5 वर्षभित्र, 10 वर्षभित्र भनौँ न, यी सबै गुठी हुनुपर्छ भन्ने कुरो आयो,
गुठीमा लानुपर्छ भन्ने कुरा।
गुठीमा लानुपर्छ भन्ने कुरो छ। अब हामीले यो आयकर 2058 सँगसँगै अब यो कम्पनीमा लाने प्रावधान पनि आयो। कम्पनीमा लगेर स्कुल कलेजलाई पनि चलाउन पाउने भन्ने प्रावधान पनि आयो। अब कम्पनी खोलेर स्कुल कलेज चला भन्ने एकतिर, अर्कातिर गुठीमा लानुपर्छ भन्ने कुरा चाहिँ यो विपरीत हावा बग्यो। अब प्राइभेट संस्थाहरूलाई गुठीमा लगेर आनन्दकुटी बनाउनु छैन नि त, छ त? आनन्दकुटी बनाउने छैन कसैलाई पनि। यहाँ त खरबौँको लगानी छ शिक्षा क्षेत्रमा, होइन? गुठी बनाउने भने बनाउँदा हुन्छ, राज्यले खरबौँ पैसा दिएर मुआब्जा दिने सबैलाई, र भोलिदेखि गुठी भए भन्दै भयो। त्यो तागत राज्यसँग छैन। मान्छेले घर खेत गरेर स्कुल कलेज चलाएका छन्। मैले अघि नै भने प्रशस्त मात्रामा भारत जाने पैसा नेपालमा रोकिएको छ, नेपालमै गुणस्तरीय शिक्षा जनताले पाएका छन्। अब त्यसलाई पनि गुठीमा लगाएर फेरि ध्वस्त पार्ने, अलिअलि अलिअलि गुणस्तरीय शिक्षा आउन थालेको ठाउँलाई पनि ध्वस्त पार्ने जुन शिक्षा विधेयक आउन खोजेको छ त्यो त पुनर्लेखन गर्नै पर्छ। किनभने यहाँ धेरै सांसदका आफ्नै कलेज छन्, स्कुल छन्, सबै पार्टीका छन्, तिनीहरूले पनि मान्दैनन्। अब
भनेपछि यो यथास्थितिको उच्च शिक्षा विधेयकले शिक्षा क्षेत्र परिवर्तन गर्दैन भन्ने तर्क हो यहाँको?
गर्दै गर्दैन। यहाँ त यसले त झन् के ल्याउँछ भनेदेखि विद्रोह ल्याउँछ।
ओके
यहाँ त ठुलो विद्रोह हुन्छ, किनभने शिक्षा भनेको सबै जनतासँग जोडिएको विषय हो। मान्छे एक पेट खाएर पनि काठमाडौँमा बसेर अथवा सहरमा बसेर बोर्डिङ पढाएर बसेको छ छोराछोरीको राम्रो भविष्यको लागि।
ओके
अब सरकारलाई त्यस्तो हुटुटी लागेको भए यी सरकारी स्कुल A1 बनाए भइगयो नि, यी बोर्डिङ स्कुल आफै बन्द भइहाल्छन् नि, केही गर्नै पर्दैन। नेपालका सबै सरकारी स्कुलमा राम्रो शिक्षा दिने हो, गुणस्तरीय शिक्षा दिने हो भने यी सरकारी के अरे बोर्डिङ स्कुलै चाहिँदैनन्, अनि यी प्राइभेट कलेजै चाहिँदैनन्। यिनीलाई गुठी बनाउनै पर्दैन, आफै मासिएर जान्छन्। सरकार त त्यता पो लाग्नुपर्ने हो त।
ओके।
अब कसैलाई चाहिँ म माछा मासु खान मन लागेको छ, मसँग पैसा छ भने उसले माछा मासु खान दिने कि नदिने? ए तँ चाहिँ यही साग गुन्द्रुक खा भनेर भन्ने मिल्दैन नि त्यो त। यो उदार अर्थनीति आएको मुलुकमा प्राइभेटाइजेसनलाई मास्न सकिँदैन। अब यसमा मलाई के लाग्छ भने अब कङ्ग्रेस पार्टीको त उसको ब्रान्ड नै त्यही हो, उसको ब्रान्ड नै त्यही हो, उसका सांसदहरूले त्यसो भन्दै मिल्दैन। अब एमाले पनि त्यही ब्रान्डमा हिँडिसकेको छ, त्यही ब्रान्डमा छ, किनभने सबभन्दा धेरै उसका क्याडरहरूका स्कुल कलेज छन्। भनेपछि उसका सांसदले पनि अब यो विधेयक ठिक छ भनेर छाप लाउँछन् जस्तो मलाई लाग्दैन। हिजो आज माओवादीकाले पनि खोलेका छन्। भनेपछि अझ तिनटै पार्टीका क्या हो जान्छन्। अझै अब राष्ट्रसभाका पनि धेरै मान्छेहरू अहिले लागेका मान्छेहरू प्रिन्सिपलहरू लागेको मैले देखिरहेको छु,
निजी सञ्चालक।
निजी सञ्चालकहरू यहाँ नेता भएर हिँडिरहेका छन्।
ओके।
भनेपछि यहाँ सबैको के छ त? अब शिक्षा क्षेत्रमा लगानी भएकै मान्छेहरू छन्, प्राइभेट सेक्टरमा लगानी गरेका मान्छे छन्। भनेपछि यो विधेयक यथास्थितिमा लागू हुँदैन, हुँदै हुँदैन। भयो भने यहाँ त हेर्नुहोस् ठुलो यहाँ चाहिँ क्रान्ति हुन्छ, अर्को तेस्रो भनौँ न 62 63 जस्तै ठुलो एउटा आन्दोलन हुन्छ। अब नेताहरूले पनि के बुझ्नुपर्छ भने सेना नभएको सेनापतिको कुनै अर्थ हुन्छ? हुँदैन। सेना छन् र पो सेनापतिको मान्यता छ त, जनता छन् र पो नेताको हैसियत छ त नि। तिनै जनता तिनका विरुद्ध हिँडिदिएपछि अनि उनका चाहिँ जनाधार के हुन् त? विद्यालय शिक्षा त यस्तो जनाधार भएको ठाउँ हो कि विद्यालय नै शिक्षा भनौँ न कति शिक्षकहरू अहिले मन्त्री छन्, सांसद छन्। भनेपछि दुईटा कुरा। अनि अब यता शिक्षकलाई पनि समुदायमा लाने अथवा स्थानीय तह अन्तर्गत राख्ने शिक्षकको भनेर गभर्मेन्ट शिक्षकको पनि कुरो छ। त्यो कुरो पनि तिनीहरूले मानिरहेका छैनन्। हामी त जे छ त्यहीमा हुनुपर्छ, हाम्रो हैसियत प्रष्ट हुनुपर्छ भनेर उनीहरू पनि कुमुचालिरहेको अवस्था छ। भने यो विधेयक यथास्थितिमा यो बोर्डिङ स्कुल सञ्चालक, निजी कलेज सञ्चालकहरूको फर्मा छैन। अब के अब यसलाई मुआब्जा दिएर सबै राज्यले किन्न पर्यो र आफ्नो अनुसारको नीति बनाउनु पर्यो, त्यसो भएपछि ठिक हुन्छ। त्यो अवस्थामा राज्य छैन, यहाँ यस्तो मन्दी छ अहिले देशमा, त्यत्रो खरबौँ पैसा झिकेर किनेर राष्ट्रियकरण गर्ने हिम्मत उसले राख्दैन कि राख्न सको भने चाहिँ यो विधेयक ल्याउँदा पनि हुन्छ, फेरि अर्का थरीको पनि असन्तुष्टि हुन्छ र यो पुनर्लेखन गर्नै पर्छ। पुनर्लेखन गर्दा सबैको हित छ। त्यो बनाउने मान्छेहरू पनि के छन् भने अब ती कर्मचारी तन्त्रमा पनि आफ्ना छोराछोरी बोर्डिङमा पढाएका छन्, अनि यतातिर त्यस्तो विधेयक लेख्छन्। अनि यस्तो डबल स्ट्यान्डर्ड पर्सनालिटी धेरैको छ र त्यो अब नेपाललाई त्यस्तो धेरै चरित्र अब सबले बुझिसके, त्यो आवश्यक पनि छैन, पुनर्लेखनमा जानै पर्छ।
हस् दुर्गा सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँसम्म आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल अब यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब बडो राम्रो कार्यक्रम आयोजना गर्नुभयो र विश्वविद्यालय सुधारको कुरा र उच्च शिक्षाको जुन अहिले विधेयक जुन अहिले शिक्षा विधेयक छ त्यसको बारेमा केही राख्ने कुरा अवसर दिनुभयो, यसको लागि हृदयदेखि धन्यवाद। नमस्कार।
दर्शकवृन्द, कार्यक्रम शिक्षा सरकार आजलाई यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम शिक्षा सरकारबाट बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेरिरहनुहोला। हस्त नमस्कार।